प्रधानमन्त्री ग्रामीण सडक योजना मार्फत तयार भइरहेको बाँसबोटे मुङमुङ खोलादेखि स्याङ्बो बस्तीसम्मको 4 किलोमिटर बाटो गुणस्तरीय लगायत ठिक नभएको स्थानीय बासिन्दाहरूले आरोप लगाएको छ। स्थानीय बासिन्दा जगत भट्टराईको भनाइअनुसार बाटो सुरु गर्दा नै गुनासो गर्दा ठेकेदारले काम बन्द गर्ने समेत डर देखाएको आरोप छ र आज बाटोको निर्माण सठिक नभएकोले धेरैवटा घरहरू पहिरोको त्रासमा परिरहेको स्थिति उत्पन्न भएको पनि उनको आरोप छ।
र यो बाटोको विषयमा चाहिँ अब मेरो भन्नु के छ भन्दाखेरि, यो बाटो जुन प्रकारले यो काम भयो, यो काम सुरुवातदेखि नै हामीले यहाँको पब्लिकहरूले चाहिँ यो चाहिँ हामी यो ठाउँमा यसरी वाल हुनुपर्छ, यो ठाउँमा यसरी चाहिँ मेटल ओछ्याइदिनुपर्छ, यहाँ यस्तो भयो, यहाँ नाली यो प्रकारको बनाइदिनुपर्छ भन्ने बार बार हामीले आवाज उठाएको उठाइ आइरहेका छौँ। र बिचबिचमा हामीलाई यस्तो डोमिनेट भयो कि सरदारको पक्षबाट पनि अनि डिपार्टमेन्ट जुन चाहिँ इन्जिनियरहरू आउँछ, ओभरसियरहरू आउँछ, ओभरसियरले त मलाई त यति साह्रो भन्यो कि तिमी के साह्रो, तिमी बाठे मान्छे बोल्दैछौ यो बाटोको विषयमा, अहिले यो बाटोको के अरे यो स्किमै ठप्प रह्यो भने चाहिँ तिमी के गर्छौ भन्ने यस्तो खालको अप्ठ्यारो अप्ठ्यारो कुराहरू राखेर हामीहरूलाई अन्यल बनायो। र म चाहिँ यही भन्न चाहन्छु, यो बाटो चाहिँ एकदमै हाम्रो नजरमा चाहिँ एकदम सन्तोषजनक छैन। यो तपाईँहरूले ख्याल राखिदिनुहोस्। र अहिले म बाँसबोटेबाट आउँदाखेरि यहाँ तल बाटो ठाउँ ठाउँ कोटाउँदै के अरे त्यो तपाईँहरूले हेरिदिनु भएछ, त्यो त्यहाँ दुईजना सानो नानीहरूले पनि यसरी मिडियाहरू आएको छ र बाटो हेर्दैछ भन्दाखेरि चाहिँ मलाई बहुत खुसी लाग्यो। र म अहिले यति साह्रो जोडले म कुदेर यहाँ आइपुगेँ तपाईँहरूको समक्षमा। र यो तपाईँहरूले यो जुन प्रकारले यो एकदमै रड्डी प्रकारले बाटो बनिएको छ, यो म सिधै भन्छु। र यो जसको यो रिपोर्ट चाहिँ तपाईँहरूले लगेर चाहिँ अब मिडियामा लगेर अथवा के अरे स्थानीय न्युजमा र विभिन्न तपाईँहरूको डिपार्टमेन्टमा र यो कुराहरू लगेर चाहिँ प्रेस गरिदिनुहोस्। र यो हामीलाई एकदमै पब्लिकको तर्फबाट सन्तोषजनक छैन। र यो मेटलहरू हेर्नुहोस्, यो अब बलुवा चाहिँ यहाँ हामीलाई चाहिँ कुनै किसिमको बलुवा चाहिँ यो लोकल बलुवा, यहाँको बलुवा खनेर चाहिँ यो गाउँलाई खतरा भयो। यो यहाँ खनिदिएकोले गर्दा यो माथिको गाउँलाई खतरा भएको छ। र यो अब यसरी वर्षाकालमा यो झर्छ, यहाँदेखि माथि एउटा ठुलो इरिगेसन छ, यो इरिगेसनको पानी लिक भएर यो आयो भने यो यहाँदेखि मुनि एउटा घर छ र यो घर पनि यो बाटो खतम पार्ने सम्भावना छ। र यो जुन चाहिँ मेटल छ, यो मेटल पनि एकदमै यो लोकल मेटल हो, यो अहिले कामै गर्दैन। र सिमेन्ट पनि त्यस्तै प्रकारले हालेको छ। र अर्को कुरा तपाईँहरूको म यो भन्छु, हाम्रो सरदारको जुन चाहिँ बैदारहरू सरदारहरू छ, यिनीहरू पनि त्यसकै भुक्तभोगीहरू भयो। यिनीहरूलाई के अरे मैले लगाएको वाल के अरे 1500मा यो भाइलाई ठेक्का दिएर मैले जुन बनाएको थिएँ, त्यो मेरो ढुङ्गा अस्ति बर्खाको समयमा त्यो भत्किएको थियो, त्यो मेरो ढुङ्गा पनि लगेर यिनीहरूले त्यो उनीहरूको सडकमा लगाएको छ। यति साह्रो अत्याचार गरेको छ। र यो मेरो घरदेखि मुनि एकदम मेरो घरै बगाउने सम्भावना छ। र यस्तो प्रकारले के अरे दबाब हालेको छ। र यहाँ अब यस्तो यति साह्रो म क्लियर भन्छु, तपाईँहरू स्याङ्बुको मान्छेहरू मन दुखाए दुखाउनुहोस्, नदुखाए नदुखाउनुहोस्, मलाई केही दरकारै छैन।
विशेष गरेर हामी आज प्रेस मार्फत हामी के कुरो गर्न चाहन्छौँ भने चाहिँ जुन मुङमुङ खोला टु स्याङ्बु जुन PMGYS road बनिएको छ, त्यो हाम्रो GNLF को मिडिया सेलले हामीले त्यसमा भिजिट गऱ्यौँ। अनि साँच्चै नै त्यो एकदमै बाटो 4 किलोमिटर बाटो जुन बनिएको छ त्यो एकदमै खराब कन्डिसनमा छ। अहिले बनिएको एक महिनाभित्रमा नै त्यहाँनिर अलकत्राले जस्तो प्रकार लाउनु पर्ने थियो त्यो एकदमै गुणस्तर त्यसको ठिक रहेको छैन। र हामी अपिल गर्छौँ कि PMGYS डिपार्टमेन्टमै त्यहाँ जग्गामा गएर अहिले भिजिट गरेर त्यसमा फेरि पनि जस्तो प्रकारले रिडाबरिङ गर्ने कामहरू चाहिँ गरेको हुनुपर्छ। किनभने चाहिँ 4 किलोमिटर बाटोमा 6 करोड बजेट हालिएको छ, पब्लिक फन्ड हो जुन कुरो, तर त्यहाँनिर चाहिँ एउटा जुन अनुसार प्रोटेक्सन वालहरू दिनुपर्ने थियो एग्रिकल्चर ल्यान्डमा, अनि घरहरू जुन रोड जसको घरदेखि मुनि गएको छ उनीहरूको घर एकदमै यो रेनी सिजनमा प्रोटेक्सन वाल नदिएसम्म चाहिँ त्यो झर्ने अवस्थामा छ। अनि हामी अपिल गर्छौँ यहाँबाट कि डिपार्टमेन्टले झट्टभन्दा झट्ट जो ठेकेदारलाई काम दिएको छ उहाँमाथि चाहिँ यो फिल्ड भिजिट गरेर ठेकेदारमाथि चाहिँ कारवाही गर्नुपर्छ। अनि त्यहाँ पब्लिकको माग पनि छ कि त्यो बाटो चाहिँ फेरि एउटा असल कन्डिसनको बनिनुपर्छ भनेर हामी पनि त्यो पब्लिकको जुन डिमान्ड छ त्यसलाई हामी सपोर्ट गर्छौँ र हामी अपिल गर्छौँ कि चाँडोभन्दा चाँडो त्यो बिग्रेको कामलाई सपारिनुपर्छ।